सेवा साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि अहिले चाहिँ दाजु आइपुगेको छ खोटाङबाट। अनि हामी चाहिँ दाजुले के के किन्ने अरे अनि किनमेलको लागि जाँदैछौँ। आज भिडियो के कस्तो हुन्छ हस् त हेर्दै जानु होला।
फुल पाएको भए त यसको फुल पाएको भए त
खोइ माथि सोधौँ न त्यो दाजुकोमा छ कि छैन। उताको मकै चाहिँ कस्तो धन जामा लाउनु थाल्यो,
गोरेकै छैन।
दोहोरेको चाहिँ छैन होला। रङ्गशालामा दुबो रोप्दैछन् धमाधम।
यसको खोल पाइन्छ
त्यो त कहीँ नि पाउँदैन भाइ, नसोध नि। त्यो पर्स मात्रै
नत्र त यो त फ्यालिदिए भयो होइन, अब काम छैन।
कामै छैन,
यसको खोल चाहिँ
ए त्यही खोल त
काम छैन।
उसको खोल चाहिँ कहाँ गयो भने
बहिनीले खालि रेकर्ड गरेर
ए जम्पर गोजीमा थियो, कता खसेछ खसेछ।
के क्यामेरा हो यो, कुरै बुझ्दिनँ म।
के क्यामेरा आइफोन दिनु, म दिइराख्छु।
के क्यामेरा हो यस्तो, मैले के गर्नु र यो?
हेर्दै बस्नु नि, अब सोध्दै सोधेको जहिले गर्नुहुन्छ। अनि मैले चाहिँ के क्यामेरा भन्नु तपाईँलाई,
हजुर होइन, 6S हो, 6 र 6S।
साटौँ भन्दा पनि मान्नु भएन कोही।
छ नि बहिनी।
आइफोनको दाममै आउँछ क्या यो पनि दाजु, अझै आइफोनको दामभन्दा धेरै पर्छ, त्यही भएर साटौँ भने तपाईँलाई फाइदा हुन्छ। र दाजु जहिले सोधेको सोधेको हुनुहुन्छ र जिस्काउँछु साथीहरू। सागहरू आयो रहेछ, सागहरू हिजो साग खोज्दा चाहिँ थिएन। ल साथीहरू, दाजुले चाहिँ मम्मीलाई सुर्ती किनिदिनु हुँदैछ। हाम्रो मम्मी, माइतको मम्मीले चाहिँ लम्पाते सुर्ती खानुहुन्छ नि त, पहिला सानोदेखि खानुभएको अरे, अहिलेसम्म खानुहुन्छ।
राम्रो लाग्ने
सामान चाहिँ स्पिड चल्छ है फेरि। ऊ कस्तो कस्तो।
ठिक छ।
टमाटरहरू पनि किनिराखौँ होला हौ।
खोइ टमाटर कहाँ छ?
ऊ हरियो खोर्सानी त अझ आइरहेछ त।
खोइ टमाटर चाहिँ कहाँ छ?
ऊ मतलब ऊ ठिकठाक आयो रहेछ त। चुटै भेट्छ होला मेरो हातको। मेरो 10 रुपियाँ पैसा लु फिर्ता दिनु, त्यो पाकेकै मैले लगेको हिजो, यस्तो काँचो आएकै थिएन नि। यो छान त काँचो काँचो हो, कस्तो एन्टिलाइट पऱ्यो।
मनी दिन त।
हाम्रो दाजुले चाहिँ टमाटर छान्नु हुँदैछ।
र हाम्रो साग भइ भइ तपाईँले मेरो दोकानमा आएर पस्नु है, मेरो ग्राहकलाई त्यसरी हाम्रो दोकानमा साग लाने भन्नु त्यस्तो तरिकाले भएन नि। म दोकानमा आएर साग दोकान भइ भइ त्यस्तो नगर्नु।
यो त हाम्रो खुसी
होइन त दोकान अगाडि आएर साग लानु भनेर भन्न मिलेन नि।
भन्न मिलिहाल्छ नि, किन नभन्नु। मेरो पसलको अगाडि
खोइ तपाईँको चाहिँ साग कहाँ छ हौ?
रेला गरेको कहाँ त्यस्तो हुन्छ?
फेरि किनमेल गरिँदैछ साथी। डन्डीफोर आएर यता यत्रो यत्रो के भएको? यो त्यतिकै दिनुभएको? मेरो सागमा लगाइराख्नु न त,
यो पनि गरिदिनु।
त्यो पनि
50
दिइपठाउनु न, हामी तरकारीतिर भए पनि लगाएर खान्छौँ। यो चाहिँ कसरी हो?
वाटरमेलन
कसरी?
120 100 रुपियाँ।
100 रुपियाँले।
एउटालाई।
कहाँदेखि ल्याउनु भएको यो खोर्सानी हरियो?
यो पारी
पारी के गाउँबाट?
खाल्डे
यो खोर्सानी तर धोएर मात्रै खानुपर्ने रहेछ है, कपालहरू पो छ।
हुन्छ।
नधोइ नै गोजीमा लानु न। भरे एउटा तरकारीमा यति त लगाइ खान्छु नि। हामीले चाहिँ साथीहरू अब यहाँ चाहिँ किनमेल सक्यौँ, अब जाने मासतिर कपडाहरू किन्नु।
राम्ररी जानु, घुमेर आउनु।
हस् दाजु, दाजुले एउटा कोला दिनुभएको है, दुईवटा दाजुलाई एउटा दिउँ।
कहाँ खोला यस्तो यता डस्टबिन चाहिँ कहाँ छ नि?
खोइ
बाटोमै फ्याल्नु।
खाएर होला त नि, डस्टबिनमा राख्दैन। यहाँ नगरपालिकाको छेउमा त छिटो राख्नु पर्ने। त्यो अब डस्टबिन नभएपछि त मान्छे नै त छैनन्।
5 GB।
ल साथीहरू हामी चाहिँ चार भन्ज्याङमा पुगेछौँ। आउनुहुन्छ आन्टी चाहिँ अगाडि आएर उभिएर पाइन्छ अरे। माइलीले चाहिँ पान खाङ, उसले चाहिँ भैँसी पान खा। हेरौँ अनि छैन पल्लोमा ल सुरेश। ओहो हो,
के लगाएर ल्याउ न, त्यो
एकछिन
यो ठिक छ।
के गर्दै हुनुहुन्छ दाजु?
पुरानो कस्टमर उसकोमा कपडा किन्नु उसकोमा जान्छ भने तिमी ग्राहक ठिक छ भन्ने।
अनि एउटा जुत्ता हान्नुहुन्छ, एउटा त के दाहिने कि देब्रेमा लाउनु। जुत्ताहरू आयो रहेछ ठुलो। यो चाहिँ कति हो दाजु?
1000 रुपियाँ तिमीलाई चाहिँ।
मलाई त सस्तो सस्तो दिने मात्रै छ पैसा नभएको बेला। ल साथीहरू दाजुले चाहिँ जुत्ता किन्नु हुँदैछ, म चाहिँ अब यतातिर हिँड्नु पऱ्यो नि। म चाहिँ यहाँ जहिले पनि जुत्ता चप्पल चाहिँ यहाँदेखि नै लान्छु। ए यहाँ राम्रो राम्रो पाइन्छ नि त। त्यही भएर म चाहिँ साथीहरू टुरी खेल्नु निक्लेछु। यहाँ ननिक्लेको, यहाँ बसेको यत्रो भयो, यहाँसम्म पनि आएको थिइनँ नि, हेर्नु निक्लेको। सानोहरूको टिम चाहिँ यता रहेछ है,
मलाई तिमीहरूको गोलकिपर खेल्न जाँदैन बच्चाहरू। तँभन्दा राम्रो छ त हुर्चे।
यता चाहिँ ठुलोको रहेछ फेरि।
ऊ पर फुटबलले
दाजुले त तल जुत्ता किन्नु हुँदैछ, म चाहिँ यहाँ टुर खेल्नु निक्लेको। कस्तो बोल्नु पनि आउँदैन, घरिघरि जिब्रो लटपटेर के भएको।
पैसाले खाँदै बसौँ न हामी। बुढीलाई सघाउनुपर्छ खानु, एक्लै खान्छु बुढी।
भाइहरूको बल त तल उफ्रेर तल पुग्छ रहेछ घरभित्र। अनि के कतिखेर ल्याउने कतिखेर खेल्ने।
अङ्कल हान्दैन फुट्टा गरिदिनु।
भाइहरूको नाक अरे ल जानु पऱ्यो।
गोप्रोबाट भिडियो बनाउनु।
ल साथीहरू जुत्ता किनेर पनि गयौँ दाजु र म त।
कसले भलग हो भनेर सोध्दै थियो
ऊ माथि हो मलाई टुरेखेलमा, टुरेखेलमा
आज चाहिँ खान्न न भोलि लानु भन्नु, भोलि लाइन्छ भन्नु।
ए भोलि।
केटाकेटीले के मसिनो केटाकेटीले
अनि यहाँ ठुल्ठुलो मान्छेहरूले नि त हामीलाई त भलग के हो भलग, युट्युबमा भिडियो आउँछ कि।
खै खै के भन्छन् भन्छन् यताको मान्छेले त मलाई दिमाग खराब पार्ने। के गर्नु भने यसमा यहाँबाट यहाँ यस्तो देखाएपछि कहाँ लगेर के गर्नुपर्ने भन्दै सोध्छन्, दिमाग खराब पारिदिन्छ। म त सुई सुई नबोली हिँड्छु आज भोलि त खानेकुरा मात्रै पाइन्छ क्या त्यहाँ।
आनन्द लाग्दैन।
के छ भाइ?
ठिक छ हजुर।
ए साँच्ची के भयो किन्ने भन्दै थियो नि, म त सरासर आएँ। ऊ पर पल त यस्तो नानीहरूलाई किनिदिनुपर्छ के, खाइ त हाल्छ एकैछिन बिगारेर।
सयको राख्नु। अनि ज्वानो थोरै आउँछ है।
अनि ज्वानो हजुर 120 को होला नि त्यो।
ल साथीहरू किनमेल गरेर पनि फर्किसकेँ। म चाहिँ यस्तो यस्तो हेर्दै हिँड्छु रहेछ कि जहिले। अनि अहिले चाहिँ आउनु पऱ्यो, अघि बोलाउँदा बोलाउँदा ल म पल्लोमा पर्खिन्छु। दाजु चाहिँ माथिल्लोमा बस्नुभएको छ मोबाइल पसल, म चाहिँ यहाँ पर्खिनु पऱ्यो अब। ला चटपटे खानु भनेको त नि गइसक्यो हो र, अलिक त बस्नु नि हो दिदी, कोही बेला चाहिँ रातिसम्म बस्नुहुन्छ।
ला बन्द गरिहाल्नु हुन्छ। अँ ल अघि भन्नुभएको भए हुन्थ्यो नि त। समस्या छ होला नि।
समोसामा समोसा चटपटे खानु पऱ्यो भनेको त टाउको दुख्दैछ, औषधि पनि किनेर ल्याएको छु खानु घरि हेर्दै बस्दा।
हजुर। मौसम चिसो तातो है, घाँटी घ्यार घ्यार भएर म त
अँ चिसो तातो घरि हपरी गर्मीले घरि जाडोले,
कस्तो घाम आउने। त्यही भएर छाती नै खराब भएर मेरो त।
त्यही भएर गाह्रो छ हौ। हामी त जहिले दाजुसँग त अस्ति पनि छोडिराख्यौँ रहेछ सुसामको कपडा।
म त्यस्तो के बिर्सिहाल्छु।
ए दाजुले चाहिँ जुत्ता चाहिँ छोडिराख्नु रहेछ फेरि किन्यो भरि। यो कुकुर के साह्रो हो ल अस्ति मासु किन्नु आएको दिदी।
कति मोटो हेर्नु नै।
झन्डै मलाई कुकुरले टोकेन त्यहाँ, त्यो मासु बेच्ने अङ्कल होइन भए त उफ्री नआएको भए त्यो अङ्कल 7-8 वटा कुकुरले एक एक चक्का रोज्दा त
अब घरमा जोगाएको पैसा अब सकिन्छ।
रात त पऱ्यो पऱ्यो लागिसक्यो। अब त किनमेल पनि सकिसक्यौँ, अब जाने हो टक्कसँगले। अब त तल मात्रै छ एक ठाउँमा, त्यहाँ पाइन्छ भए पाइन्छ, नत्र पाइँदैन। दाजुको भाइले त भोलि लाने त टनाटन। एकछिन हिँडे भए पनि म त टाउको दुखेर मरिहाल्दैछु। आज भोलि त के हुँदैछ खै, कि प्रेसर लो भएर हो कि बिन्दास आफै। हामीले चाहिँ यहाँ कुखुरा खुट्टा लानु पर्छ साथीहरू। मासु पनि कति खाने, सब्जी किन्नुभन्दा बरु साग किन्नुभन्दा ऊ नै सस्तो पाइन्छ। कुखुराको मासुहरू पनि भैँसीको अन्डाहरू पनि।
के भन्नु? हेलो, दुईजना चाहिँ यहाँ पो। ए तिमीलाई ननिक्लो भनेको होइन मैले बाहिर?
Sorry, mommy.
Sorry mummy भनेर हुन्छ त्यो मामा खोइ। ल साथीहरू, म चाहिँ आइसकेँ घरमा दाजु र म चाहिँ। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन त सब्सक्राइब गरिदिनु होला। अन्त अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।